एकपटक फेरै हामीहरू फर्ममा आइहालौँ। ल डन छ, एन्ट्री गरौँ म। ल एन्ट्री गरिदिइरहेको। नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरु एकदमै उत्सुक हुनुहुन्छ होला। किन उत्सुक हुनुहुन्छ होला? किनकि भर्बल रिजनिङ आजबाट सुरु हुन जाँदैछ। सबभन्दा पहिला नन भर्बल रिजनिङलाई हामीले के गर्नेवाला छौँ? राम राम गर्नेवाला छौँ। अनि प्रणाम कसलाई गर्न गइरहेको छौँ? भर्बल रिजनिङलाई प्रणाम गर्न गइरहेको छौँ। फिगर रिजनिङ अब समाप्त भइसक्यो। हामीलाई के गर्नु छ अब भर्बल रिजनिङमा? अब भर्बल रिजनिङमा पनि कसलाई प्रणाम गर्नु छ त? ऱ्याङ्किङ अर्डरलाई प्रणाम गर्दैछौँ आजबाट हामीहरूले, ठिक छ। सो एकदम शान्त मनले, खुसी मनले बस्नुहोला। यदि यो च्याप्टर पहिला कतै पढ्नु भएको छ, अहिले पनि यताउति कतै टेन्सन छ, सबै टेन्सन क्लियर भइहाल्छ। एकदम आनन्दमय तरिकाले हामीहरूले यो च्याप्टरलाई समाप्त गर्नेवाला छौँ। सो कलम कपी लिएर बस्नुहोला, किनकि अब फिगर रिजनिङ समाप्त भइसक्यो। फिगर रिजनिङमा कोही कोहीले के गर्छ, मात्रै फिगर त छ त्यसलाई एनालाइज हो। एकदम फिगर रिजनिङमा तपाईँले फिगर बनाएर गर्नुपर्ने हुँदैन। तर यो अब जुन छ नि भर्बल रिजनिङमा कलम कपी चाहिँ अनिवार्य छ। नन भर्बल रिजनिङमा कपी कलम अप्सनल, ठिक छ, तपाईँको इच्छामा डिपेन्ड गरिरहेको, तर यहाँ अनिवार्य छ, ठिक छ नि। कलम कपी लिएर बस्नुहोला, ठिक छ। सो अपनी अपनी कुर्सी की पेटियां बांध लीजिए, क्योंकि मौसम अब अच्छा होने वाला है, क्योंकि भर्बल रिजनिङ सुरु भइरहेको छ, ठिक छ। ल भने सबभन्दा पहिला केही बेसिक कुराहरू बताइदिइरहेको छु, बेसिक कुराहरू, ह्यासट्याग बेसिक्स, ठिक छ। सबभन्दा बेसिक कुरा एकदम एबिसिडी के त पंक्ति। च्याप्टरको नाम के छ? ऱ्याङ्किङ अर्डर, मतलब नेपालीमा के भन्ने पंक्ति क्रम। त सबभन्दा पहिला पंक्तिको मतलब त थाहा हुनु पर्यो, रो, ठिक छ। पंक्ति केलाई भनिन्छ? अब जसरी यो मान्छेहरू यहाँ उभिएको छ, ठिक छ नि, यसरी मान्छेहरू उभिया छ, हामीले यसलाई के भन्छौँ? यो मान्छेहरू के हो? यो मान्छेहरूको पंक्ति हो, ठिक छ नि। मान्छेहरू केमा उभिएको छ? पंक्तिमा उभिएको छ, ठिक छ। Okay, nice nice. अब दायाँ बायाँ तपाईँलाई थाहा छ, यो दुईटा हात छ, यो दायाँ त यो दायाँ राइट, बायाँ त यो लेफ्ट, ठिक छ। अब यसलाई अलिकति लेखिदिइरहेको छु, यो बायाँ यो दायाँ। क्वेसनमा यो दुई शब्दको अलावा पनि शब्दहरू युज गरिदिन्छ। बायाँको सट्टा भनिदिन्छ सुरु, ठिक छ, कि सुरुबाट रामु सुरुबाट यतिउमा छ, त मतलब सुरुको मतलब बायाँ, ठिक छ। भने अन्त्य भनिदियो भने दायाँतर्फ, कि सीता दायाँबाट यति क्रममा छ भनेर, ठिक छ। यसको अलावा अरू पनि शब्दहरू युज गरिदिन्छ, अगाडि, ठिक छ, अगाडि त यहाँ के लेखिदिन्छ? पछाडि, त पछाडि मतलब यो, अगाडि मतलब यो, ठिक छ। Okay okay. अब लहरको कुरा गरौँ। लहर मतलब के? कोलुम, अङ्ग्रेजीवालाहरूको लागि पनि लेखिदिइरहेको छु कोलुम, ठिक छ, कोलुम। जस्तै तपाईँहरूको जुन छ नि नामावली आउँछ रिजल्टमा अरू कुनैमा यो नामहरू यसरी लेखेका आउँदैन हो, त्यो कोलुम, ठिक छ, त्यही के हो? कोलुम हो। कोलुमको इक्जाम्पल त्यही हो, ठिक छ नि। सो यो के हो? शीर्ष। यो के हो? शीर्ष अथवा माथि। यो के भयो? तल। इङ्ग्लिसमा भन्दाखेरि यो भयो टप, यो भयो बटम, ठिक छ। यो शीर्ष, यो तल, मतलब यो माथि यो तल, राइट, ओके। यसको अलावा यही दुईवटा शब्द प्रयोग गरिदिन्छ, भनिदिन्छ सुरु। अब हेर्नुहोस्, भनिदिन्छ सुरु एउटा लहरमा सुरुबाट, त सुरुको मतलब माथिबाट। अब यो लहर हो, यो एउटा के हो? लहर हो, राइट। तब सुरुबाट भनिदियो, यसको अर्थ बुझ्नु होला माथिबाट। अन्त्य भनिदियो मतलब तलबाट। अन्त्यको लागि पुच्छर भनिदिन्छ कहिलेकाहीँ, पुच्छर, ठिक छ, ओके। अगाडि भनिदिन्छ यसलाई, अगाडिको मतलब यो माथि, पछाडि भनिदिन्छ त बुझिहाल्नु होला कि तलबाट हामीलाई गर्नुपर्ने छ। त्यो अलिकति एबिसिडी भयो, ठिक छ। बाँकी यो कुराहरू क्वेसनमा पनि क्लियर भइहाल्छ, ठिक छ। बढी टेन्सन नलिनु होला, एबिसिडी अहिले पढाइरहेको छु, ठिक छ। यसलाई अलिकति नोट गर्नुहोस् त। 8। ल, यो आइसक्यो पहिलो प्रश्न, ठिक छ। हेर्नुहोस्, म सबभन्दा पहिला कन्सेप्ट बुझाउँछु, किनकि यो जुन च्याप्टर छ यसबाट सजिलो क्वेसन सानोतिनो इक्जाम्सहरूमा आउँछ, ठिक छ। राम्रो राम्रो मतलब अधिकृत अनि त्यो निरीक्षक लेभलको इक्जाम्सहरूमा अलिकति क्वेसन यस्तो आउँछ नि जुन मात्र ट्रिकले हुँदैन, ठिक छ। अलिकति तपाईँले पुरै त्यो चित्र ड्र गरेर हेर्नुपर्ने हुन्छ। कुनै कुनै क्वेसन यति गाह्रो आइदिन्छ जसमा चित्र बनाएर नै हामीले त्यसलाई गर्न सक्छौँ, ठिक छ नि। ओके, सो त्यसको लागि नै म त्यो लेभलको लागि अहिलेदेखि नै तपाईँको बेस बनाउँदै लग्छु, ठिक छ। त ट्रिक त सबलाई थाहा हुन्छ, अलिकति एकदम त्यो चाहिँ एकतानी भइहाल्छ, ठिक छ नि। ओके, ल के भनिरहेको छ, एमडी सर पंक्तिमा बायाँबाट, यो म हो, ओके मास्टर, बायाँबाट चौथो, बायाँबाट चौथो र दायाँबाट तेस्रो, र दायाँबाट तेस्रो थर्ड भएको छ भने उक्त पंक्तिमा कतिजना व्यक्तिहरू छ, मतलब जम्मा सोधेको छ, जम्मा टोटल टी यहीँ सोधेको रहेछ, ठिक। त अलिकति पहिला म कन्सेप्ट पढाइदिइरहेको छु, त्यसपछि ट्रिकमा जाउँला, ठिक छ। अब हेर्नुहोस् के भनिरहेको छ कि बायाँबाट म कतिौँमा छु, चौथो। यसको अर्थ के छ, मभन्दा यतापट्टि कतिजना छ त तिनजना होला, 1 2 3, तब नि म 1 पहिलो दोस्रो तेस्रो तब नै आइरहेको छु म चौथोमा। ओके, दायाँबाट म कतिौँमा छ, तेस्रोमा। यसको अर्थ के छ कि मभन्दा दायाँपट्टि कतिजना त दुईजना, 1 2। अब हेर्नुहोस् त पहिलो दोस्रो तब नि आइरहेको छु दायाँबाट म तेस्रो हो। अब भनियो के कि जम्मा निस्काउनलाई त मभन्दा बायाँपट्टि कतिजना त तिनजना, एउटा म छु त 1, मभन्दा दायाँपट्टि कतिजना त दुईजना प्लस 2 भने कति भयो, 3 1 4 4 2 6, मतलब जम्मा कति आयो त 6। यो त अलिकति चित्रबाट बनायो, ठिक छ। यो आज यसको युज, यो जुन अहिले चित्र बनाएर सिकाइरहेको छु यसको युज आज गर्छु, आज क्वेसन्सहरूमा आउन न्युज क्वेसन्सहरू, ठिक छ। बाँकी अब यसको ट्रिक जुन हुन्छ total equal to left plus right minus 1, यो कसरी आयो त्यो म अलिकति एक्सप्लेन गरिदिएँ। अब ध्यान दिनुहोस्, टोटल, ठिक छ, जम्मा निस्काउनलाई बायाँबाट कति त चौथोमा आइरहेको छु, ठिक छ। दायाँबाट म कतिमा आइरहेको छु, तेस्रोमा आइरहेको छु। तर एउटा कुरा ध्यान दिनुहोस्, म त दुई पटक काउन्ट भएँ नि, मेरो गणना त दुई पटक भइसक्यो, एक पटक यहाँबाट एक पटक यहाँबाट, किनकि चौथोमा बायाँबाट छु र दायाँबाट तेस्रोमा छु, मतलब कि दुई पटक म काउन्ट भइसकेँ हो। त म त मान्छे त एउटै छु, त म त एक पटक काउन्ट हुनुपर्ने, काउन्ट कति भइसक्यो त दुई पटक काउन्ट भइसक्यो, मेरो गणना दुई पटक भइसक्यो, त एक पटक घटाइदिइरहेको छु। त 4 3 7 7बाट 1 घट्यो भने 6, सेम एन्सर आयो हो। त यहीँबाट यो फर्मुला आएको छ, ठिक छ। बायाँको लेफ्ट, ठिक छ, यो दायाँको राइट अनि माइनस 1, यहीँबाट यो फर्मुला यो आएको छ, total equal to left plus right minus 1, ठिक छ। ल, सो यो फर्मुलालाई याद राख्नु होला, किनकि यसको प्रयोग नै हामीले गर्नेवाला छौँ। यस्तो टाइपको क्वेसनहरूले यहीबाट गर्छौँ। यो किन सिकाइरहेको छु म चित्र ड्र गरेर, किनकि आउने आजको क्वेसन्सहरूमा पनि हामीलाई यस्तो क्वेसन्सहरू आउँछ जो चित्र नड्र गरे, मलाई माइन्डमा चित्र बनाउन सकिरहेको छैन भने राम्रो राम्रो क्वेसनमा यो ट्रिकले काम चल्दैन, ठिक छ। ल, सो एकपटक यसबाट गरिदिउँ। लेफ्ट बायाँबाट कति भनिरहेको छ त फोर्थ, राइटबाट कति त थर्ड, माइनस 1, त 4 3 7बाट 1 घट्यो त 6, सही एन्सर छ। सुरुको एकदम साधारण प्रश्न। अब तपाईँहरू भइहाल्नुहोस् तयार। 38। ल, यो आइसक्यो पहिलो प्रश्न, ठिक छ। सबभन्दा पहिले चित्र ड्र गरेर प्रयास गर्नुहोस्, त्यसपछि ट्रिकले पनि गरौँला, ठिक छ। पहिला चित्र ड्र गर्नुहोस्, सल्युसन गर्नुभयो पहिला तपाईँ एकपटक ट्राई गरिहाल्नुहोस् यदि यसभन्दा पहिलाको बुझ्नुभयो भने। एउटा पङ्क्तिमा राम, यो एउटा पङ्क्ति, पङ्क्तिको मतलब यसरी, लहरको मतलब यसरी, ओके। राम बायाँबाट 17औँ, बायाँ यो छ बायाँ, बायाँबाट 17औँ, को छ त राम, बायाँबाट 17औँ।
र दायाँबाट 22औं, दायाँ यो छ दायाँ, त दायाँबाट एकैछिन को छ, एउटा पंक्तिमा राम बायाँबाट 17औं र दायाँबाट 22औं, दायाँबाट 22औं क्रममा पर्दछ भने सो पंक्तिमा कतिजना विद्यार्थीहरू छन्? अब यो पंक्तिमा कतिजना विद्यार्थी छन् भने यो छ राम, राइट, यो छ राम। अब बायाँबाट 17औं, यसको अर्थ के छ? यसभन्दा बायाँपट्टि कतिजना होला? 16 जना होला, तब न यतापट्टि 17औंमा यो पर्छ एकदम। यो दायाँपट्टिबाट कतिमा परिरहेको छ? 22औंमा, मतलब यसभन्दा उतापट्टि कतिजना होला? यतापट्टि कतिजना होला? त 21 जना होला, तब नि 21 पछि यो 22औंमा आउँछ एकदम ठिक। त टोटल is equal to कति? रामबाट यतापट्टि मतलब बायाँपट्टि कतिजना? 16 जना, एउटा राम, अनि रामबाट यतापट्टि कतिजना? 21 जना। त 21 1 22, 22 16 38, सही एन्सर हाम्रो 38 रहेको छ। बाँकी total is equal to left plus right minus 1। बायाँबाट कति भनेको छ? बायाँबाट 17, दायाँबाट 22 माइनस 1, 22 17 39 बाट घट्यो 38 आयो। अब त पक्कै पनि आएको होला, स्क्रिनसट गरिहाल्नुहोस्। 14। ल यो आइसक्यो अर्को क्वेसन, यसलाई एकपटक रोकेर प्रयास गरिहाल्नुहोस् त। के भयो? के भनिरहेको छ? रुखहरूको एउटा पंक्तिमा एउटा रुखको क्रम अगाडिबाट र पछाडि दुवैतिरबाट 7औं भए। ठिक छ। ल यहाँ एउटा रुख बनाइदिउँ, एउटा रुख छ। रुखहरूको एउटा पंक्तिमा एउटा रुखको क्रम अगाडिबाट र पछाडि दुवैतिरबाट सातौँ छ, मतलब यहाँबाट पनि अनि यहाँबाट पनि कति छ त सातौँ नै छ, दुवैतिरबाट नै सातौँ भए सो पंक्तिमा कतिवटा रुखहरू होला? र यहाँपट्टिबाट सातौँ मतलब यसको यतापट्टि मतलब बायाँपट्टि कतिजना होला? 6 जना होला, तब नि सातौँमा पर्छ। यहाँबाट पनि सातौँ छ भने यसको उतापट्टि पनि कतिजना होला? 6 जना होला, तब यो सातौँमा आइरहेको छ उतापट्टिबाट। तब टोटल कसरी नि? 6 जना बायाँपट्टि, 6 जना यसको दायाँपट्टि र एकजना यो, त 6 6 12 1 13 हाम्रो सही एन्सर भयो। बाँकी ट्रिकले के भन्छ? Total is equal to left plus right minus 1। अनि लेफ्टबाट कति? सातौँ, राइटबाट पनि सातौँ भनिरहेको छ, दुवैतिरबाट सातौँ माइनस 1, 7 6 14बाट घट्यो 13, हाम्रो सही एन्सर आयो। यति राम्ररी त भइरहेको छ मास्टर फर्मुलाबाट यो किन बनाउनु भइरहेको छ? दुई तिनवटा क्वेसन अलिक पर्ख्नुहोस्, किन यो गराइरहेको छु त्यो फिल आउँछ। स्क्रिनसट गर्नुहोस्। 33। ल यो दुईवटा क्वेसन्स आयो, जसमध्ये यो वालालाई म होमवर्कमा दिइरहेको छु। एउटा तातीमा जुनसुकै छेउबाट 9 भए सो तातीमा कतिजना व्यक्तिहरू छन्, यो तपाईँलाई गरेर कमेन्ट गर्नु छ। ठिक छ। सबभन्दा पहिला कुरा, यदि तपाईँ अफलाइन भएर हेर्नु भइरहेको छ भने नम्र अनुरोध छ तपाईँसँग कि अनलाइन भएर हेर्नुहोस्। ठिक छ, डाउनलोड गरेर राख्नुहोस्। ठिक छ, कि यदि बत्ती गयो बिचमा भने त्यो डाउनलोडेड हुन्छ भने हेर्नमा सजिलो हुन्छ। तर यदि तपाईँसँग राम्रो वाइफाईको सुविधा छ, अरू कतै गएर डाउनलोड गरेर अरू कता कोही कसैको वाइफाईमा गएर डाउनलोड गरेर आउने त्यस्तो दुविधा छैन। यदि तपाईँको आफ्नो वाइफाई छ, सो म भन्छु कि अनलाइन भएर हेर्नुहोला। ठिक छ। अनि यो क्वेसनको एन्सर यदि तपाईँसँग अहिले इन्टरनेट छ भने अहिले नै कमेन्ट गरिदिनुहोस् रोकेर। ठिक, बाँकी यदि छैन भने पछि अनलाइन आएर यसको कमेन्ट गर्नुहोला। ठिक छ। क्वेसन नम्बर यो 3 छ। ठिक छ, यो क्वेसन नम्बर 3 छ। ओके, ल अब यसलाई क्वेसन नम्बर 4 को सल्युसन गरेर यो पनि गर्नुहोस् त। एउटा परीक्षामा गीताको क्रम शीर्षबाट मतलब माथिबाट 16औं, यहाँबाट गीताको क्रम कति छ? 16औं। कसको त गीताको क्रम के हो? 16औं। र पुच्छरबाट 15औं, पुच्छरबाट 15औं। शीर्षबाट गीताको क्रम 16औं छ र पुच्छरबाट कति छौँ त 15औं छ। ओके, भने जम्मा कति विद्यार्थीहरू छन्? अब हेर्नुहोस्, जब माथिबाट गीता 16औंमा छ, मतलब यसभन्दा माथितर्फ कतिजना होला त 15 जना होला, तब नि यो 16औंमा पर्छ एकदम। पुच्छरबाट यो 15औंमा परिरहेको छ, यसको अर्थ यसभन्दा तलतर्फ कतिजना होला त 14 जना होला, तब नि यो 14 पछि यो 15औँमा पर्छ गीता हो। Okay nice. So अब टोटल निकालिदिनुहोस् न, यसभन्दा माथितर्फ कति त 15, एउटा गीता एउटा अनि 14 जना गीताभन्दा तल, त 14 1 15 15 15 30 हाम्रो सही एन्सर ए आयो। ठिक छ। बाँकी ट्रिकले के भन्छ, टोटल is equal to, अब लेफ्ट राइट भन्दैनौँ किन, किनकि यसपालि अब माथि र तल आयो, माथिले के भन्छौँ टप मतलब टी, तललाई के भन्छौँ भने बटम, पुच्छरलाई -1। ठिक छ, यही मात्र फरक छ। ठिक छ, यो लेख्नु आवश्यकता छैन हामीलाई, सिम्पल हामीलाई थाहा छ, माथि तल गरेर हटाइदिनुहोस्। त माथिबाट शीर्षबाट कति 16औँ, अनि पुच्छरबाट कति त 15औँ, -1, 16 15 31, 31बाट 1 घट्यो भने 30 आयो, कति 30 हाम्रो सही एन्सर। कतिजनाको सही छ? आशा गर्दछु सबैजनाको सही होला। हेर्नुहोस्, यो अहिले तपाईँहरूको जुन छ नि बेसिक एकदम यति मजबुत गर्न चाहिरहेको छु नि कि जस्तो सुकै क्वेसन आओस् तपाईँ गरिहाल्नु होला। ठिक छ, त्यसैले बेसिकमा अलिकति टाइम लिइरहेको छु। 60 64। ल यो आइसक्यो क्वेसन। सबभन्दा पहिला एउटा अरू नासुमा सोधेको यो जुन क्वेसन छ यो म होमवर्कमा दिइहालेँ, तपाईँ यसको एन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर यो 5 छ, क्वेसन नम्बर यो 6 छ। क्वेसन नम्बर 5 को एन्सर कमेन्ट गर्नुहोला। यदि तपाईँ अनलाइन हुनुहुन्छ भने अहिले नै कमेन्ट गरिदिनु होला। ठिक छ, अब यसमा हेर्नुहोस् क्वेसन नम्बर 6। अब यहाँ ध्यान दिनुहोस्, एउटा परीक्षामा राहुल 11 क्रम प्राप्त गरे। सल्युसन, एउटा परीक्षामा 11 क्रम प्राप्त गरे तथा पास भएका विद्यार्थीहरूमध्ये एक्जाम को छ त राहुल कति अङ्क प्राप्त गरेको छ? 11 क्रम प्राप्त गरेको छ। अब यसमा हेर्नुहोस्, माथि अथवा तल केही केही कुरा भनिरहेको छैन, त जहिले पनि यस्तो कुरा हामीले तपाईँले भन्नुभयो कि म 8औँ आएको छ, अब तपाईँ भन्नुहुन्छ कि माथिबाट 8औँ आएको छ। ठिक छ, यो कुरा मतलब अलिकति नदिएको खण्डमा दिएको छ भने ठिक छ, नदिएको खण्डमा हामीले बुझिहाल्छौँ कि माथिबाट नै होला। तथा पास भएका विद्यार्थीहरूमध्ये ऊ पुच्छरबाट, अब हेर्नुहोस् पुच्छरबाट यो भनिदियो 47औँ भयो, पुच्छरबाट कति त 47औँ भयो, मतलब पक्कै शीर्षबाट नै 11 होला, शीर्षबाट नै के होला 11। ठिक छ, ओके नाइस। अब ध्यान दिने एउटा अरू कुरा, सबभन्दा मेन कुरा यो ध्यान दिनुहोस्, भनिरहेको छ पास भएका छ, मतलब राहुल पास भएको छ, त यो पास भएका विद्यार्थीहरूको कुरा भइरहेको छ। 3 जना विद्यार्थीहरू परीक्षामा सहभागी भएनन्, मतलब 3 जना त सहभागी नै भएको छैन र 1 जना फेल हो। यो नमुनालाई हेर्नुहोस्, 1 जना फेल भयो, पुरै क्लासमा 1 जना के भएको छ त फेल भइसकेको छ भने जम्मा विद्यार्थी सङ्ख्या कति हो छन्? ठिक छ, ओके। सबभन्दा पहिला हामीले पास भएका विद्यार्थीहरूलाई निस्काइदियो त बाँकी यो 3 1 4 जना त यो छँदैछ नमुनाहरू, बाँकी यो पास भएका विद्यार्थीहरूलाई निस्काइदियो हामीले, तब निस्काउन सक्नुहुन्न। अब हेर्नुहोस्, डाइरेक्ट पनि निस्काउन सक्छौँ हामीले, total equal to total plus bottom minus 1। त टोटल कति छ? टोटल निस्काउन टपबाट कति छ त 11औँ, बटमबाट कति छ त 47औँ एन्ड माइनस 1। अब 47बाट 1 घट्यो भने 46, 46बाट 11 जोडियो त हामीलाई कति आइसक्यो 57 आइसकेको छ। अब हेर्नुहोस्, यो भइसक्यो पास भएका विद्यार्थीहरूको सङ्ख्या, राइट। अब पास भएका विद्यार्थीहरू 57 छ भने अब हामीले जम्मा विद्यार्थी भन्नुपर्ने छ त 57मा 3 जना सहभागी भएनन् र 1 जना के फेल भएको छ भने 57 3 60, 60 1 61, मतलब यसको जम्मा कति एन्सर आयो 61 आयो। ठिक छ, ल अब यसको स्क्रिनसट गर्नुहोस् त, स्क्रिनसट गरिहाल्नुहोस् यसको। र 17। ल अब यो छ शाखा अधिकृतमा सोधिसकेको प्रश्न, यो पनि होमवर्कमा म दिइरहेको छु। अब यो क्वेसन कतिमा छ, यो सायद I hope 7औँ नम्बर क्वेसन छ, यो I hope यो 7औँ नम्बर क्वेसन छ। यो 7औँ नम्बर क्वेसनको एन्सर, क्वेसन नम्बर 7 को एन्सर यो छ अप्सन 55, 56, 57, 58, यो मध्ये के हुन्छ कमेन्ट गर्नु होला। ठिक छ, बेइमानी नगर्नु होला, के कुनै कुनैजनाले कमेन्ट गर्नुहुन्छ, ठिक छ, बेइमानी नगर्नु होला। ठिक छ, तपाईँसँग अहिले वाइफाई नभएको तपाईँ डाउनलोड गरेर हेर्नुभयो, ठिक छ, तर पछि गएर अलिकति कपीमा लेख्नु होला, क्वेसन नम्बर 1 को अप्सन यो, क्वेसन नम्बर अप्सन बी, ठिक छ, यसरी गरेर जति बेला अनलाइन आउनु होला त्यति बेला कमेन्ट गर्नु होला। ठिक छ, ल अब टाइप 2 लाई स्टार्ट गरौँ। पोजिसन फ्रम राइट लेफ्टबाट कहिले सोधिन्छ त, कुनैमा टप बटमबाट पनि सोधिदिन्छ, ठिक छ। ल यसमा खास केही छैन, टाइप 1 को आइसक्यो, मतलब यो पनि आइसकेको छ। 31 जना विद्यार्थीहरू कक्षा, 31 जनाको विद्यार्थी भएको, 31 जना विद्यार्थीहरूको कक्षामा अभयको क्रम, पहिले जम्मा विद्यार्थी कति दिदियो, जम्मा टोटल कतिजना बनिदिरहेको 31 जना छ, 31 जनाको एउटा कक्षा छ। अभयको क्रम बायाँबाट, अभयको क्रम बायाँबाट, अभयको क्रम बायाँ, बायाँ मतलब लेफ्टबाट, बायाँ मतलब लेफ्टबाट कति छ, लेफ्टबाट कति छ, 17औं छ भए। उसको क्रम अन्त्यबाट कति होला, अन्त्य मतलब कि उता राइटबाट कति होला, दायाँ मतलब राइटबाट कति होला, ठिक। अब हामीले फर्मुला त्यही छ, total equal to left plus right minus 1। Total दिएको छ कति त 31, लेफ्टबाट कति भनिदिएको छ 17 माइनस यो प्लस राइटको राइट माइनस 1। अब हेर्नुहोस् इक्वल टूको उतापट्टि यो जुन माइनस छ यतापट्टि आएमा त प्लसमा भयो। अब यो केही छैन त के हुन्छ त प्लस हुन्छ, त यो प्लसवाला इक्वल टूको यतापट्टि आएमा माइनस भइहाल्छ। यति कुराहरू थाहा छ, I hope. थाहा थिएन भने आजदेखि याद राख्नु कि इक्वल टूको उतापट्टि यो के छ, केही छैन मतलब के हुन्छ त्यहाँ प्लस हुन्छ। त इक्वल टूको यतापट्टि मैले ल्याइदिएँ भने कतिमा गइसक्यो, माइनसमा गइसक्यो। 31 1 32, 32बाट 17 घटाइदियो भने 15, मतलब के आयो हाम्रो सही एन्सर 15 आयो। I hope तपाईँहरूले बुझ्नु भएको होला, यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। 11। ल यो क्वेसन नम्बर 2 आइसक्यो, टाइप 2 को क्वेसन नम्बर 2 छ, ठिक छ। यसलाई एकपटक रोकेर प्रयास गर्नुहोस् त, के प्रष्ट रूपमा हेर्दैछ, हेर्दैछ, गर्नुभयो सल्युसन। यसभन्दा पहिले केही कुरा तपाईँहरूसँग सोध्न चाहेँ, ठिक छ। जसरी यो म हो, ठिक, ओके, यो छ फुलझडिया एन्ड बसन्ती, ठिक छ। अलिकति कपाल बनाइदिइरहेको छु, यिनीहरूको ठुल्ठुलो कपाल हुन्छ नि, फुलझडिया एन्ड बसन्ती। यहाँ छ चिन्टुलाल अनि यो छ पिन्टुलाल, ठिक छ, चिन्टु पिन्टु, ठिक छ। अब ध्यान दिए, म त सानो भइसकेँ, अलिकति मास्टरवाला फिलिङ आउनु पऱ्यो नि। अब हेर्नुहोस्, यति बेला कोहीले सोध्छ कि म ठिक बिचमा छु कि छैन, तपाईँले के भन्नुहुन्छ? मास्टरवा एकदम ठिक बिचमा छ। किन? किनकि मभन्दा यतापट्टि दुईजना छ, मभन्दा उतापट्टि पनि दुईजना छ, मतलब बराबर सङ्ख्यामा दुईजना यता पनि त दुईजना यता पनि। यति बेला म के भन्छु, भनिन्छ मलाई के कि ठिक बिचमा छु। अब भन त के अब म सबैजनाको ठिक बिचमा छु? होइन, यसपालि म सबैजनाकोमा ठिक बिचमा छैन। यति बेला हामीले ठिक, म बिचमा छु, म बिचमा छु, तर म ठिक बिचमा छैन, किनकि मभन्दा उतापट्टि एकजना छ, मभन्दा यतापट्टि दुईजना छ, त म ठिक बिचमा छैन, ठिक छ। मलाई ठिक बिच गर्न एकजनालाई हटाउनु पर्छ। अब म फेरि ठिक बिचमा आइसकेँ, किन कि मभन्दा एकजना यतापट्टि छ, मभन्दा एकजना उतापट्टि छ भने यसपालि म फेरि ठिक्क बिचमा भएँ, ठिक छ। त जब ठिक्क बिचमाको अर्थ के हुन्छ कि मभन्दा म होस् अथवा कोही पनि होस्, यसभन्दा उता पनि जतिजना हुन्छ त्यति नै यतापट्टि हुन्छ, ठिक। एउटा क्वेसन अरू भन्नुहोस्, जब मभन्दा यतापट्टि एकजना छ भने म बायाँपट्टिबाट कतिौँमा छु? त दोस्रोमा, पहिलो दोस्रो, राइट, दोस्रो। म दायाँपट्टिबाट कतिौँमा छ? फेरि दोस्रो, पहिलो दोस्रो भने दायाँपट्टिबाट पनि दोस्रो। त यहाँबाट एउटा कुरा के सिक्नुभयो, ठिक बिचमा हुनुको अर्थ के हुन्छ कि दुवैपट्टिबाट सेमै स्थानमा हुन्छ मान्छे, राइट राइट। अब यो क्वेसन तपाईँहरूले आफैले गर्नुहोस् त। अब ठिक बिचमा रहेकी एउटी केटी, यो एउटा केटी छ, एउटा केटीको स्थान सुरुबाट 9 भए मध्यमा रहेकी केटी, मध्यमा रहेकी सो केटीको स्थान अन्त्यबाट, अब अन्त्यबाट कति होला? अन्त्यबाट सोधिदियो, कति हुन्छ त? 9th नै हुन्छ। कसरी? किनकि म सुरुबाट 9मा परिरहेको छु, यसको अर्थ के 8जना मभन्दा उतापट्टि छ। त अब हेर्नुहोस्, मभन्दा यतापट्टि पनि के हुनु पर्यो? 8जना। किन? किनकि यहाँ के भनिदियो कि केटीको कुरा भइरहेको छ, म त आफैले राखेँ त ठिक बिचमा शब्द युज गरेको छ। त ठिक बिचको अर्थ कि यसभन्दा उतापट्टि यतिजना नै हुनुपर्छ। त्यहाँ 8 जना राखिदियो भने त 8 जना पछि कतिमा पर्छ? 9मा पर्छ। मतलब यसको सही एन्सर के भयो? 9 भयो। यो एउटा ट्रिकी क्वेसन छ, यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। एकपटक म फेरि भनिदिएँ, ठिक बिचमा रहेकी केटीको स्थान सुरुबाट 9 भए मध्यमा रहेकी सो केटीको स्थान अन्त्यबाट कति होला? त ठिक बिचमा छ, त यहाँबाट 9 भयो भने उताबाट पनि 9 नै हुन जान्छ। 22। ल यो आइसक्यो क्वेसन नम्बर 3 जो कि छ टाइप 2 को क्वेसन, ठिक छ। यो टाइप 2 को अन्तिम प्रश्न हुनेवाला छ, ठिक छ। ल यसलाई म गएर हेराइदिइरहेको छु, ठिक छ। के भनेको छ? केटीहरूको सङ्ख्या केटाहरूको सङ्ख्याको तेवर रहेको 48 जनाको एउटा कक्षामा, मतलब जम्मा विद्यार्थी सङ्ख्या कति छ जम्मा त 48 जना, मतलब टोटल कतिजना भइसक्यो? 48 जना भइसक्यो। अब एउटा अर्को कुरा यहाँ ध्यान दिनुपर्ने यही छ, यो लाइन एकदम महत्त्वपूर्ण लाइन छ यो वाला। के भनिरहेको छ कि केटीहरू मतलब गर्ल, केटीहरूको सङ्ख्या केटाहरूको सङ्ख्याको तेवर छ, मतलब केटाहरूको 1 भने केटीहरूको के भइहाल्छ? 3। केटीहरूको सङ्ख्या केटाहरूको सङ्ख्याभन्दा तेवर छ, ठिक, ओके नाइस। अरू के कुरा भनिरहेको छ यहाँसम्म भइसक्यो। ए शीर्षबाट 21औं, ए शीर्षबाट कतिमा आइरहेको छ? 21औंमा। यदि ए भन्दा अगाडि 13 जना केटीहरू छन्, अगाडि मतलब माथितर्फ कतिजना केटी छ त कतिजना केटी छ त 13 जना केटी मतलब गर्ल छ भने कति केटीहरू उनको, ध्यान दिनु होला, उनको पछाडि, पछाडि मतलब तलतिर रहेकी छिन्, मतलब उसको तलतिर कतिजना रहेकी छिन्, गर्लको सङ्ख्या मात्र सोधेको छ भने कति केटीहरू उनको पछाडि रहेकी छिन्, ठिक, ओके। ल सबभन्दा पहिला हामीहरूलाई यो कुरा थाहा भइहाल्यो कि यो 48 जनाको जम्मा क्लासमा केटीहरू कति छन्। यो यदि हामीलाई थाहा भइसक्यो भने यो माथिवाला हटाइदियो भने तलबाट आइहाल्छ, एकदम आइहाल्छ। भने पत्ता गरौँ कि यो 48 जनामा केटीहरू कतिवटा छ। तब यो जुन छ नि यहाँबाट अब हामीले थाहा गर्छौँ, ठिक छ। अब ध्यान दिनुहोस्, जम्मा गर्ल र बोयको जम्मा इकाइ कति छ त 3 + 1 4, 4 इकाइ कतिलाई दर्शाइरहेको छ? जम्मा विद्यार्थी सङ्ख्या कति? 48, जम्मा इकाइ 3 1 4, ओके, जम्मा इकाइ 4, जम्मा विद्यार्थी सङ्ख्या 48 भने एक इकाइको मान। अब समझदारहरूले डाइरेक्ट काटिदिन्छ, तर म बच्चा जस्तो बुझाइरहेको छु। यो 4 उता जान्छ भने एक इकाइको मान 48बाट 4 भने एक इकाइको आयो 48मा 4ले भाग गर्दाखेरि 12। समझदारहरूले डाइरेक्ट मार्छ, 12 को 12, 12 एकम 12, 12, 4 एकम 4, 4 12 यहाँ 48, ठिक छ। सो तपाईँको इच्छा छ, तपाईँ कतिको आफ्नो क्यालकुलेसनको हिसाबले गर्न सक्नुहुन्छ। ओके, सो एक इकाइको मान हामीले कति निस्कायो? 12। ओके, एक इकाइको आयो कति? 12। सो बोय मतलब कि केटासँग कति इकाइ छ त? एक इकाइ छ, मतलब इन्टु 12, त 12 जना केटाहरू रहेको छ। केटीसँग कति इकाइ छ? 3। एक इकाइको मान कति छ? 3, 12 भने इन्टु यसमा 12 गरिदियो भने कति भइसक्यो? 12 तिहाई 36, जम्मा कति भइसक्यो? 36 जना केटी हो। मतलब 48 जना 36 जना के छ? केटी, र 12 जना कति छ? केटा। अब हेर्नुहोस्, यो हाम्रो एकदम सही निस्केको छ। यहाँ पढ्नुहोस् त, केटीहरूको सङ्ख्या केटाहरूको सङ्ख्याको तेवर छ। हेर्नुहोस् त, केटाहरूको सङ्ख्या 12, केटीहरूको सङ्ख्या 36, त 12 तिया 36, मतलब तेवर एकदम सही छ, हामीले निकालेको एकदम सही छ। ठिक ठिक। अहिलेसम्म हामीले के गर्यो, हामीलाई सोधेको छ कि तलतिर एबाट तलतिर कतिवटा केटी रहेकी छिन्, यही सोधेको छ। त्यसको लागि हामीले के सोच्यौँ कि हामीहरूले यो 48 जनामा केटी कति छ, केटी कति छ त्यो थाहा लागेपछि यो केटीको सङ्ख्या हटाइदिन्छौँ भने तलको केटीको सङ्ख्या आइहाल्छ। सो यो केटीको सङ्ख्या हामीले कति पत्ता लगायो? 36। मतलब जम्मा केटी कति रहेकी छिन् त 36, जम्मा कति रहेकी छिन् त 36 जना केटी रहेकी छिन्। अब तपाईँहरू भन्नुहोस् मलाई, ए भन्दा माथि कतिजना केटी छिन्? 13। त यो त 13 घटाउनु पर्छ, किनकि हामीलाई तलको केटी चाहियो। यहाँभन्दा ए भन्दा तल कतिजना? अब एक केटा हो कि केटी, यो अब हामीलाई थाहा हुनु पर्यो के एक केटा हो कि केटी। त ध्यान दिनुहोस्, के भनिरहेको छ, उनको पछाडि रहेकी छिन्, मतलब कति केटीहरू उनको पछाडि, उनको मतलब हर, उसको मतलब हिज, हिज केटाको लागि हुन्छ, हर केटीको लागि हुन्छ। त यहाँ के भनेको छ, कति केटीहरू उनको पछाडि रहेकी छिन्, मतलब कि ए के हो, एउटा केटी हो, त यो पनि घटाउनु पर्छ, त एक यो पनि घटाइदियो। ए भन्दा माथि 13 जना त त्यो घटाइदियो, र ए पनि एउटा केटी हो त त्यो पनि घटाइदियो, तब नि ए भन्दा तल कतिजना होला त्यो आउला। सो 36बाट 13 1 14 घटाउँदाखेरि कति आयो छक्यो 22, मतलब कि उसभन्दा ए भन्दा तल कतिजना छ त 22। अप्सन डी सही एन्सर रहेको छ। अहिले पनि आयो कि आएन, यसमा एकदम राम्रोले बुझाइदिएको छु कि ए माथिबाट 21 छ, यसभन्दा माथि 13 जना केटी छ, यसभन्दा तल कतिजना केटी छ यो सोधेको छ। जम्मा विद्यार्थी सङ्ख्या हामीलाई दिएको थियो 48, केटा र केटीहरूको सङ्ख्या बताइदियो कि तेबर छ, केटीहरूको सङ्ख्या केटाभन्दा तेबर छ, त 1:3 भइसक्यो, केटाभन्दा तेबर छ। अब हामीले यसको जम्मा इकाइ 4 लेख्यो, जम्मा विद्यार्थी सङ्ख्या 48 लेख्यौँ, एक इकाइको मान हाम्रो भाग गरेर 12 आयो, राइट। भने अब बोयसँग एक इकाइ छ, गर्लसँग 3 इकाइ छ, त 12 या 36, र बोयसँग त एक इकाइ छ, त एक इकाइको मान के छ 12, त 12 एकम 12, त जम्मा केटी सङ्ख्या हामीले निस्काइदियो 36, त जम्मा केटी सङ्ख्या 36। अब हामीले यसभन्दा माथितर्फ 13 जना छ, त यो 13 जना लेखिदियो। अब यो एक केटा भए यो माइनस गरिदिनेवाला हामीले थिएन, तर एक के हो, एउटा केटी हो, त त्यो पनि घटाउनु पर्यो, त एक यो घटाइदियो, त 13 1 14 घटाइदियो भने कति बच्यो हाम्रो 22, मतलब ए भन्दा तलतिर कतिजना केटी रहेकी छिन् त 22 जना। आशा गर्दछु तपाईँहरूले पक्कै पनि बुझ्नु भएको होला, यसको स्क्रिनसट गरिहाल्नु। ल भने आजलाई यति नै रहन देऊ, आजको क्लास यहीँ म समाप्त गर्दैछु। कस्तो लाग्यो क्लास त्यसको फिडब्याक तल दिनुहोला कमेन्ट बक्समा, राम्रो लाग्यो नराम्रो लाग्यो सब यसको फिडब्याक पनि कमेन्ट सेक्सनमा दिनुहोला। कमेन्ट सेक्सन म युट्युबलाई त्यसैले बनाउनलाई दिएको छु, मैले भनेको थियो मेरो जन्मभन्दा पहिला नै म उपरबाट अर्डर दिएको थिएँ। सो कमेन्ट बक्स त्यसैको लागि छ, तपाईँ कमेन्ट गर्नुहोला। अब तपाईँहरू खुसी मनले यससँग रिलेटेड क्वेसन्सहरू गएर प्र्याक्टिस गर्नुहोस्। आजलाई यति नै। क्वेसन्सहरू जति पनि होमवर्क दिएको छु त्यसको के कमेन्ट गर्नुहोला, ठिक छ। तपाईँसँग बुझिरहेको छु वाइफाई छैन, तर जति बेला वाइफाई अर्का कहाँ जताबाट पनि गए पनि एउटा पेपरमा लेखेर जानुहोला, ठिक छ। हस्, ल खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।